नमस्कार। सुख सागर श्रीमद् भागवतको महात्म्य नारद र सनत कुमारको संवाद यसरी प्रस्तुति हुँदैछ। पारे जर जर अङ्ग घोर कलिले पाखण्डले नै पनि दुबली वृद्ध भए यहाँ म बहुतै छोरा समेतै अनि आए बल्ल यहाँ र फेरि तरुणी यस्तै मैले भए छोरा किन्तु अशक्त वृद्ध बहुतै भन्दा म सन्तापिए। छोरा वृद्ध भए म चाहिँ तरुणी उल्टो भयो यो भनी सो गर्छु सोच म अन्त जान नसकी यस्तै बने दुखिनी। गर्छु सोच म अन्त जान नसकी यस्तै बने दुखिनी। क्या हो कारण यो भनेर तिनले सोधिन् मलाई जब मैले त्यो सब ध्यानका नयनले जाने भने यो तब। ए बाले युग दुष्ट घोर कलियो अहिले बढेको छ र जम्मै लुप्त भए सुकर्म तबै मान्छे भए दुच्छर। पर्छन् सन्त विषादमा दिन दिनै हुन्छन् सुखी दुर्जना जसले गर्दछ धैर्य धारण यहाँ त्यही धीर हो सज्जन। भूको भार छ शेषलाई जगमा देखिन्न कै मङ्गल जान्दैनन् जनले र पुत्र सहितै दुखी भयौ दुर्बल। यो वृन्दावनमा भयौ त तरुणी संजोग यस्तै परी छोरा ज्ञान विराग गाहक बिना बुढा भए यसतरी। त्यागे भूतल कृष्णले जब यहाँ त्यही रोजदेखिन कली बढ्दै घोर अधर्ममा सबजनालाई लगायो छले। राजाले यसलाई दिग्विजयमा भेटेर डाँटे तर मारेनन् हरिनाम कीर्तन गरे दुष्कर्म मेटिन्छ र। विद्याले तपयोग ध्यान तपले मिल्दैन यो त्यो फल सारा मिल्दछ नाम कीर्तन गरे श्रीकृष्णको केवल। दोषै दोष छ घोर घोर कलिको यस्तो भए तापनि राखे ठाउँ दिएर मानिसहरू तरलन सुखैले भनी। अहिले घोर कुकर्म आचरणले नै सारा सारा भए जो छन् साधन बीज हुन हिन झैँ भस्मै निकम्मा भए। जो छन् साधन बीजहीन मुसा झैँ जम्मै निकम्मा भए। भन्छन् पण्डित लोभले हरिकथा छन् तीर्थमा दुर्जना क्रोधी छन् तपमा र ध्यान जपमा जसको छ कामी मना। रम्छन् पण्डितजी कलात्रहरूमा राँगो सरीका भई यस्तै चाल हुँदा सबै विफल भो संसार सारा गए। यस्तै चाल हुँदा सबै विफल ती संसार सारा गए। यो हो लौ युग धर्म यसमा छैनन् कसैका पनि। यो हो यो युग धर्म दोष यसमा छैनन् कसैका पनि। यस्तो हेतु हुँदा सएर भगवान बस्छन् चुपै नै बनी। व्यर्थै खिन्न बनेर घेर कसरी चिन्ता नलेऊ अति। व्यर्थै खिन्न बनेर धेर यसरी चिन्ता नलेऊ अति।
छुटेला सङ्कट कृष्णका चरणमा नित्यै लगाऊ मते। प्यारी छेउ अति कृष्णकी र भगवान तिम्रा बसैमा परी बोलाए हुँदी निचका घर पनि जान्छन् खुसी भई हरि। हुन्छन् मानिस मुक्त तीन युगमा वैराग्य विज्ञानले। हुन्छन् मानिस मुक्त तीन युगमा वैराग्य विधानले। यसै त उत्तम मुक्ति मिल्छ कलिमा श्रीकृष्णको भक्तिले। मुक्ति ज्ञान विरागलाई सँगले वैकुण्ठबाटै तिमी आई द्वापरसम्म निश्चल रह्यौ आनन्दले नै जमी। आई द्वापरसम्म निश्चल रह्यौ आनन्दले नै जमी, आनन्दले नै जमी। क्रमशः।